धन्यवाद। म सिधै विषयमा प्रवेश गरेँ। सबभन्दा पहिला राजानन्द माण्डव्यज्यू, उहाँ चाहिँ तपाईँहरू सबैलाई थाहा छ, एकदमै परिचित यो नेपालको पहिचानको लागि, नेपालको राष्ट्रियताको लागि, नेपालको स्वाभिमानको लागि राष्ट्रिय पोसाक र नेपाली झन्डाको प्रवर्धन संरक्षणको लागि लागि पर्नु भएको अभियानकर्ता धेरैले चिन्नुभएको छ उहाँलाई। त्यो सँगसँगै उहाँ राम्रो वक्ता पनि हो, धर्म संस्कृतिको राम्रो ज्ञान पनि राख्नुहुन्छ। उहाँले यो अघि तपाईँहरूले प्रश्न त सोध्नुभयो, कुनै मोलमोलाई भएर गर्नुभएको हो कि भनेर। मैले गएको चुनावमा पनि मेरो एउटा नारा थियो, पैसा बाँड्दिनँ, ढाँटेर भोट माग्दिनँ, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ भनेका थिएँ। त्यही गरेँ मैले गएको चुनावमा नि। यो चुनावमा पनि यो तीनवटा नारा मेरो कायमै छ। त्यसो हुनाले म ढाँटेर भोट माग्दिनँ र उहाँसँग कुनै मोल मोलाइजा, कुनै शर्त केही पनि भएको छैन, केही पनि भएको छैन। अब पत्याइदिनु भएन भने त के लाग्छ होइन, तर उहाँसँग केही पनि भएको छैन। उहाँले साँच्चीकै हृदयदेखि नै आम सर्वसाधारणको मनोभावलाई पनि उहाँले कदर गरेर र मैले अघि उहाँले भन्नुभयो जस्तै मैले गर्न सक्छु, उहाँको ममाथि भएको विश्वासले गर्दाखेरि उहाँले आफ्नो उम्मेदवारी अब सामान्य बोलचालीको भाषामा फिर्ता नै भन्ने गरिन्छ। यद्यपि उहाँले भने जस्तो अब निर्वाचन आयोगमा त्यो त भइ नै हाल्छ, तर पनि उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिएर मलाई यसरी समर्थन जनाइदिनु भएको, मलाई शुभकामना दिनुभएकोमा म उहाँप्रति एकदमै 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 आभारी छु। अब दोस्रो कुरा, तपाईँको अहिलेको नेपालको परिप्रेक्ष्यमा सबैभन्दा स्पष्ट विचार, स्पष्ट नीति त्यो देशको दीर्घकालीन हितको विषयमा होस् या सुशासनको विषयमा होस्, यो दुईटै विषयमा सबैभन्दा स्पष्ट विचार र नीति भएको पार्टी राप्रपा मात्रै हो, राप्रपा मात्रै हो। म राप्रपामा संलग्न भएर भनेको होइन। तपाईँले पत्रपत्रिकाका टिप्पणी हेर्नुभयो भने, सामाजिक सञ्जालमा सोधिएका प्रश्नहरू हेर्नुभयो भने देख्नुहुन्छ, पुरानो पार्टीहरू पनि कुन वैचारिक धारमा हिँडिराखेको छौँ भन्ने कुरामा कन्फ्युज छन्, अस्पष्ट छन्। नयाँ आएका पार्टीहरूलाई पनि जब वैचारिक प्रश्न आउँछ, त्यो वैचारिक प्रश्नको जवाफ दिन गाह्रो परिराखेको छ, गोलमटोल जवाफ दिइराखेका छन्। त्यो अवस्थामा राप्रपाले वैचारिक रूपमा देशको दीर्घकालीन हितको लागि, देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, स्वाभिमान, देशको धर्म, संस्कृति, सभ्यताको जगेर्नाको लागि जे वैचारिक दृष्टिकोण अपनाएको छ हिन्दू अधिराज्यको, त्यो कुरामा हामी स्पष्ट छौँ। त्यसै गरी सुशासनको मुद्दामा भ्रष्टाचार गरेर खानु, यो भन्दा अलिकति नमिठो सुनिएला, फेरि यो वाक्य लेख्ने मान्छे मै हुँ, भ्रष्टाचार गरेर खानु आमाको रगत पिए सरह हो भनेर मैले आजभन्दा 10 वर्ष अगाडि त्यो असाध्यै कहिलेकाहीँ आक्रोश हुन्छ नि त्यो भ्रष्टाचारको तह देखेर, त्यति बेला मैले लेखेको एउटा स्तम्भ निबन्धको वाक्य हो यो। त्यो अहिले पनि तपाईँहरूले मेरो किताबमा नि पाउनुहुन्छ, गुगल गर्नुभयो भने पाउनुहुन्छ। तर भ्रष्टाचार गरेर खानु आमाको रगत पिए सरह हो भनेर
तर यसको क्रेडिट चाहिँ तपाईँको पार्टी अध्यक्षलाई बढी जान्छ है।
होइन, गरे केही पनि फरक परेन। पार्टी अध्यक्षको यो ब्रान्ड नै बनेको छ र त्यो एकदमै राम्रो कुरा हो।
तर यो अंश चाहिँ तपाईँको हो वास्तवमा।
त्यो मैले 10 वर्ष अगाडि, उहाँलाई पनि थाहा छ यो कुरा, उहाँलाई पनि थाहा छ, मैले 10 वर्ष अगाडि लेखेको एउटा स्तम्भ निबन्धको लाइन हो त्यो। र त्यो कुरामा हामी अडिग छौँ, हामी अडिग छौँ। भ्रष्टाचारीलाई किरा परोस पनि मैले नै चलाएको अभियान हो होइन। यो कहिलेकाहीँ अब किरा परोस भन्नुहुन्न भनेर लगेर सर्वोच्चमा मुद्दा पनि हालिदिए, यो मानव अधिकारको विरुद्ध भयो भनेर होइन, यो किरा परोस भनेर त गाली भयो, यस्तो भयो भनेर। अनि मैले त्यति बेला भने, ए कस्तो गोरु जस्तो मान्छे भन्यो भने तपाईँ ए सिंह छ र मलाई गोरु भने भन्नुहुन्न नि। कतिपय कुरा त हामी प्रतीकात्मक रूपमा भन्छौँ नि होइन। हाम्रै धर्मशास्त्रले तपाईको नर्कको विभिन्न तहको परिकल्पना गरेको छ भनेको त्यो त सत्काम गर, नत्र भएदेखि तिमीलाई चाहिँ नराम्रो किसिमको सजाय हुन सक्छ भनेको हो नि। त्यसो हुनाले मैले अघि भन्न खोजेको कुरा के भने सुशासनको मुद्दामा पनि र दीर्घकालीन हितको मुद्दामा पनि अहिले नेपालमा सबैभन्दा प्रष्ट पार्टी कुनै छ भने त्यो राप्रपा हो। राप्रपा पनि हामी जस्तै मान्छेहरूबाट बनेको पार्टी हो। मान्छे भएपछि स्वाभाविक रूपमा कमजोरी हुन्छन्, संसारका सबै पार्टीमा कमजोरी हुन्छन्, हाम्रो पार्टीमा पनि केही कमजोरीहरू होलान्, तर समग्रतामा हेर्दा सबभन्दा स्पष्ट विचार र नीति भएको पार्टी राप्रपा हो। त्यस कारणले मैले यसलाई जोड्न खोजेको के भने आज उहाँले एउटा शुभारम्भ गरिदिनु भयो मेरो समर्थनमा, काठमाडौँ क्षेत्र नम्बर 1 मा मलाई समर्थन गरेर। म काठमाडौँ क्षेत्र नम्बर 1 का अन्य कैयौँ स्वतन्त्र उम्मेदवारहरू जसले उम्मेदवारी दिनुभएको छ उहाँहरूलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैले साथ दिइदिनु भयो भनेदेखि म अत्यन्त अनुग्रहित हुन्छु। र जसरी मैले गएको दुईटा निर्वाचन झिनो झिनो मतले म उपविजेता हुनु पर्यो, यो पटक त्यो स्थिति नहुने कुरामा हामी ढुक्क छौँ। किनभने हामीलाई यो पटक त हेर्नुहोस्, अन्य पार्टीका साथीहरूले, अन्य पार्टीमा विगतमा भोट दिइरहेका साथीहरूले मजा मजाको कार्यक्रमहरू आयोजना गरिदिइराख्नु भएको छ र स्पष्टै रूपमा मिडियाको अगाडि हामीले अगाडि तपाईँलाई हराएर हामीलाई दोष पाप छ भनिराख्नु भएको छ, कसैले तपाईँ जस्तो मान्छेलाई पठाउन नसकेको हामीलाई दुःख लागेको छ भन्नुभएको छ, कसैले हाम्रो टोलको मान्छेले मात्रै तपाईँलाई भोट दिए भएदेखि तपाईँले जित्नु हुने रहेछ भनिराख्नु भएको छ। त्यसो हुनाले जित्छौँ भन्ने कुरामा ढुक्क छौँ, तर पनि त्यो सबै स्वतन्त्र उम्मेदवारको सद्भाव भइदियो भने त्यो जित्ने कुरा अझ बलियो र प्रबल हुन्छ। त्यसो हुनाले सबैलाई म त्यो आग्रह पनि गर्न चाहन्छु। तेस्रो कुरा, उहाँले जुन उहाँको हामीले भन्यौँ नि कुनै लेनदेन कुनै शर्त त्यस्तो छैन, तर उहाँ पनि नेपालको धर्म संस्कृति सभ्यताको जगेर्ना गर्नुपर्छ, नेपालको स्वाभिमान कायम राख्नुपर्छ भनेर अभियान चलाएर हिँडिराख्नु भएको मान्छे। राजानन्दजीले राष्ट्रिय पोसाकको बारेमा, झन्डाको बारेमा जे जस्तो भावना बोक्नु भएको छ र जसरी यसलाई प्रवर्धन गर्न खोज्नु भएको छ त्यसमा मेरो पूर्ण साथ र समर्थन रहन्छ। म आफू पनि संसद एउटा गरिमामय थलो हो। त्यो गरिमामय थलोमा संसारका तपाईहरूले अन्य संसदहरू पनि हेर्नुभयो भने त्यहाँ सबैले कसैले कमिज प्यान्ट लगाएर, कसैले चप्पल फ्याट फ्याट गर्दै गर्दै, कसैले स्पोर्ट्स सु लगाएर त्यसरी मनपरी गर्दैनन्। त्यो कुनै कुनै ठाउँको गरिमा हुन्छ, प्रोटोकल हुन्छ र त्यो गरिमा मेन्टेन गर्नको लागि नेपालमा सदियौँदेखि चलिआएको आफ्ना जात जाति भाषाभाषी धर्महरूको आफ्ना पहिरनहरूको हामीले उच्च सम्मान गर्नै पर्छ। त्यो सम्मान हामी गर्छौँ नै, तर सँगसँगै संसदमा मेरो भनाइ चाहिँ के रहन्छ भने सांसदहरूले एकदम स्वाभिमानपूर्ण ढङ्गबाट राष्ट्रिय पोसाकमा उपस्थित हुँदाखेरि त्यो धेरै गरिमामय देखिन्छ भन्ने मलाई लाग्छ। यो कुरा कुनै विभेदकारी कुरा होइन। तपाईँले संसारका अरू धेरै सुसंस्कृत देशका संसदहरू हेर्नुभयो भने त्यसै गरी सबै एउटा प्रोटोकल मेन्टेन गरेर ड्रेसअप गरेका हुन्छन्। त्यो कुरामा मेरो पूर्ण समर्थन रहन्छ। अन्य ठाउँहरूमा पनि मैले सकेको ठाउँमा मैले उहाँका भावनालाई, उहाँको अभियानलाई प्रवर्धन गर्ने र समर्थन गर्ने काम म त्यहाँ पनि गरिहाल्छु। अब मैले पनि यति नै भन्न चाहेँ, म लामो कुरा गर्न चाहन्न, तर एक दुईवटा प्रश्नहरू केही छ भने दुई चारवटा प्रश्नहरू लिन तयार छु।
यहाँनिर प्रश्न एउटा गरिहालेँ। मिश्रजी, तपाईँले भन्नुभयो राप्रपा मात्रै यो देशको एकमात्र स्पष्ट विचार भएको पार्टी हो भन्नुभयो, तर खालि हिन्दू राष्ट्र र राष्ट्र संस्थाको रटान लाउने बाहेक राप्रपाको अरू एजेन्डा के छ? जस्तो भ्रष्टाचारको बारेमा तपाईँले आमाको रगत पिउनु सरह मैले यो ल्याएको हो भन्नुभयो, तर भ्रष्टाचारले कसरी कारवाही गर्ने भन्ने विषयमा तपाईँहरूको के छ, ब्लु प्रिन्ट के छ?
भ्रष्टाचारको सुशासनको विषयमा सबैभन्दा पहिला के कुरा बुझ्नु पर्यो भने नेपालको राज्य संयन्त्रलाई दलीयकरणबाट अलग नगरिकन तपाईँले कुनै पनि नेपालको सरकारी संयन्त्र या निकायमा हुने भ्रष्टाचार रोकिन सक्दैन। यो कुरामा स्पष्ट हुनु पर्यो। त्यो भनेको के हो त? यहाँ अहिले नेपाली कङ्ग्रेसको पनि अस्ति महाधिवेशन भयो।
विशेष महाधिवेशन,
महाधिवेशनपछि, विशेष महाधिवेशनपछि नेपाली कङ्ग्रेसका नेताहरूले सुशासनको एजेन्डा प्रस्तुत गर्नुभयो। त्यसमा के भन्नुभयो उहाँहरूले? हामी संवैधानिक निकाय र सार्वजनिक संस्थाहरूलाई राजनीतिबाट मुक्त गर्न चाहन्छौँ भन्नुभयो। तर उहाँहरूले के भन्नु भएन तपाईँहरूले याद गर्नुभयो? हामी संवैधानिक निकाय, सार्वजनिक संस्था, तपाईँको न्यायालय, प्रशासनलाई राजनीतिको छायाबाट मुक्त गर्नको लागि, विश्वविद्यालय र स्कुलहरूलाई राजनीतिको छायाबाट मुक्त गर्नको लागि हामी सरकारी वेतनधारीहरूको हाम्रो दलीय भातृ सङ्गठन भङ्ग गर्छौँ चाहिँ भन्न सक्नु भएन। र त्यो नगरिकन एउटा मन्त्रालयमा 7वटा युनियनको बोर्ड झुन्डाएर संसारमा कुनै पनि देशले प्रगति गरेको छैन। त्यसो हुनाले तपाईँले सोध्नुभयो सुशासनको बारेमा के छ भन्ने कुरा, मैले नम्बर 1 प्रायोरिटी भने सबैभन्दा पहिला सरकारी वेतनधारीको दलीय भातृ सङ्गठन खारेज गर्नुपर्छ। त्यसपछि शिक्षक शिक्षक रहन्छन्, प्राध्यापक प्राध्यापक रहन्छन्, डाक्टर डाक्टर रहन्छन्, इन्जिनियर इन्जिनियर रहन्छन्, कर्मचारी कर्मचारी रहन्छन् र त्यो सिस्टमले प्रभावकारी रूपमा काम गर्न सक्छ, नत्र सक्दैन। 2 नम्बर, नेपालको संविधानमा संवैधानिक तपाईँको संवैधानिक परिषद कि
संवैधानिक परिषद नै, न्याय परिषद, संवैधानिक न्याय
संवैधानिक परिषद हो, संवैधानिक परिषदको धारा छ। त्यो धाराले के चाहिँ कुरा सुनिश्चित गरिदिएको छ भने संविधानले नै राजनीतिक भागबण्डाको आधारमा संवैधानिक निकायहरूमा नियुक्ति गर्ने कुरालाई सुनिश्चित गरिदिएको छ।
प्रचलन,
यो संवैधानिक निकायमा हाम्रो सदस्य, यसमा तिम्रो प्रमुख, यसमा हाम्रो सदस्य, यसमा तिम्रो प्रमुख, यसमा हाम्रो सदस्य भनेर त्यो संवैधानिक परिषदले नै दलीय भागबण्डालाई सुनिश्चित गरिदिएको छ।
दलीय भागबण्डा।
तपाईँले न्याय पाउन सक्नुहुन्छ, संवैधानिक निकायहरूले काम गर्न सक्छन्। त्यसै गरी अर्को धाराले तपाईँको अदालतमा न्यायाधीशहरू नियुक्त गर्दाखेरि, तपाईँको उच्च अदालतका न्यायाधीशहरू नियुक्त गर्दाखेरि त्यस्तै किसिमको प्रावधान त्यहाँ राखिदिएको छ। त्यसो हुनाले तपाईँले सुशासनको बारेमा जे सोध्नुभयो, अन्य विषयहरूमा म अहिले धेरै लामो हुन्छ, प्रवेश गर्न चाहन्न, तर संवैधानिक र कानुनी रूपमा राज्यका संयन्त्रहरूलाई दलीय छायाबाट तपाईँले मुक्त गर्नु भएन भने तपाईँले कुनै पनि हालतमा नेपालमा अरू नीति नियम बनाएर भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्न। अरू केही प्रश्न?
त्यहीँनिर मेरो राष्ट्र संस्था ल्याउने बित्तिकै र हिन्दू राष्ट्र कायम हुने बित्तिकै यहाँ अब सबै जादुको छडीमा समस्या समाधान हुन्छ। अरू चाहिँ देशका तमाम समस्याहरू भ्रष्टाचारको बाहेक तपाईँले भन्नुभयो।
राज संस्था हिन्दू अधिराज्य भनेपछि राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने बुझिन्छ। त्यसो हुनाले म हिन्दू अधिराज्य भन्ने शब्दावली प्रयोग गर्छु। हिन्दू अधिराज्यको पुनर्स्थापनाले जादुको छडीले जसरी नेपालमा भएका भ्रष्टाचार र कुशासन व्यथितिहरू सबै समाधान गर्छ भनेर न मैले कहिले भनेको छु, न हाम्रो पार्टीले कहिले भनेको छ। त्यो भनेको के हो त भने राज संस्था भनेको त्यो एउटा स्वर्गीय सबैले सम्मान गर्ने संविधानविद गणेश राज शर्माको शब्दमा भन्ने हो भने अँध्यारोमा बाल्ने टर्च लाइट हो। मैले विचारभन्दा माथि देश पुस्तकमा लेखेको शब्दावली प्रयोग गर्ने हो भने कुशन संस्था हो। त्यो भनेको के हो भने राष्ट्रलाई कुनै पनि बेला गम्भीर सङ्कटहरू आउन सक्छ। ठुला राष्ट्रलाई, शक्तिशाली राष्ट्रलाई पनि, हामी जस्तो कमजोर राष्ट्रलाई त जति बेला नि आउन सक्छ। त्यो राष्ट्रलाई कमजोर अवस्थामा, राष्ट्र विखण्डित हुने अवस्थामा, राष्ट्रमा हिंसा बढ्ने अवस्थामा, राष्ट्रमा जटिलता आएको अवस्थामा, राष्ट्रलाई दलीय, राष्ट्रका निकायहरूलाई दलीयकरणभन्दा माथि राख्नुपर्ने अवस्थामा, त्यस्तो अवस्थामा राष्ट्रको दीर्घकालीन हितलाई हेर्नुपर्ने अवस्थामा, देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, तपाईँको धर्म, संस्कृति, सभ्यता बचाउनु पर्ने अवस्थामा त्यो राज संस्थाको छारी आवश्यक हुन्छ। जसरी डेनमार्क जस्तो देशमा, नर्वे जस्तो देशमा, बेलायत जस्तो देशमा, लक्जमबर्ग जस्तो देशमा उनीहरूले शासन चलाइदिन्छन् भनेर राज संस्थालाई त्यत्रो पैसा खर्च गरेर जोगाएर राखेको होइन नि। त्यो त कुनै पनि बेला राष्ट्रमा सङ्कट आउन सक्छ र त्यति बेला राष्ट्रको लागि एउटा एकताको प्रतीक चाहिन्छ भनेर जोगाएर राखेको हो। उनीहरू रैती होइनन् नि, उनीहरू अप्रगतिशील होइन नि, उनीहरू पश्चगामी होइन नि, उनीहरूले आधुनिकता नबुझेको होइन नि। तर हामी कहाँ यहाँ एकदमै गलत भाष्य निर्माण गरियो। त्यसकारणले देशको दीर्घकालीन हितको लागि राज संस्था चाहियो, तर नियमित रूपमा राज्य सञ्चालनको लागि प्रजातान्त्रिक दलहरू चाहियो। त्यो हो कुरा।
जहाँ जहाँ अन्त्य भन्नुहोस्, काठमाडौँ एकबाट तपाईँले जित्नुहुन्छ?
काठमाडौँ एकबाट 100% होइन, 200% यो पटक मै जित्छु। पृथ्वीनारायण शाहले तेस्रो चोटिमा काठमाडौँमाथि विजय हासिल गरे, मैले तेस्रो प्रयासमा काठमाडौँ क्षेत्र नम्बर 1 माथि विजय हासिल गर्छु। पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालमा पृथ्वी पथमा हिँडेर यो देश बनाउने र बचाउने काममा म योगदान गर्छु।
हस्, शुभकामना हजुर।
रविन्द्रजी, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ।
Thank you.
आसन्न प्रतिनिधि सभा चुनावको लागि काठमाडौँबाट यो क्षेत्र नम्बर 1बाट 34-35 जना उठेको कुरा जुन गर्नुभयो, त्यसमा
29 जना उठ्नु भएको छ, त्यसमध्ये आज राजानन्दजीले
एकजना स्वतन्त्र उम्मेदवार राजानन्दलाई हजुरले विचार मिलाएर आफूमा समावेश बनाउनु भयो होइन? अब यहाँका मतदाताले त्यो कुरा बुझ्ने भए आज हेरेर सुनेर, हिजैदेखि आइरहेको थियो यो कुरा त। अब अरू स्वतन्त्र उम्मेदवारहरूलाई पनि तपाईँको विचारसँग मिल्ने अथवा राप्रपासँग विचारधारणा मिल्नेहरू अरूलाई पनि समीकरण गर्दै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अरू पनि होला नि भित्री भित्री तालमेल।
मैले यसको उत्तर अघि नै पनि दिइसकेँ। मैले के भने अब मेरो जित्ने सम्भावना यो पटक तपाईँको प्रबल भएको कुरा आम रूपमा चर्चा भइराखेको छ। त्यस कारणले पनि र सँगसँगै मैले गएर संसदमा जे जस्ता विषयहरू उठाउँछु, जे जस्तो आवाज उठाउँछु होइन, जे जस्तो काम गर्छु, त्यो इमानलाई कायम राखेर तपाईँको त्यो देशको दीर्घकालीन हितलाई मनन गरेर, भावी पुस्तालाई मनन गरेर यो सबै कुराहरूलाई विचार गरेर अन्य काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्ने स्वतन्त्र उम्मेदवारहरूले पनि मलाई समर्थन गरिदिनु भयो भने म अत्यन्तै आभारी हुन्छु भनेर मैले अघि नै भनिसकेँ।
अब अन्तिम प्रश्न छ, जस्तो 79मा तपाईँ उपविजेता बने भन्नुभएको छ होइन, 79मा तपाईँ विजेता नै बनेको भए आखिरी त्यो दलहरू 2/3 मत ल्याएर आउने अवस्था त थिएन। अहिले पनि केही विशेषज्ञहरूले भनिरहेको छ 2/3 आउँदैन, त्यही अवस्थामा सबै दलहरू सबै नयाँ शक्तिहरू आउँछन्, थोरै तिना ल्याएर त्यो भोलि सरकार बनाउनु पर्ने वातावरण आउँछ। त्यतिखेर एकजना होइन अथवा मानौ राप्रपाबाट केही सीमित त्यसको 15-20% सांसदहरू त्यहाँ संसदमा पुग्नुहुन्छ होला। त्यतिखेर तपाईँहरूले भनेका विधान कानुन लेख्न अवरोध हुँदैन कि हिजोकै जस्तै पुनः अवस्थामा जाला? त्यो चाहिँ।
हेर्नुहोस्, संसदमा जहिले पनि सशक्त प्रतिपक्षको खाँचो हुन्छ। सशक्त प्रतिपक्ष बिनाको संसद हुकुमी र तानाशाही भएर निस्किन सक्छ। त्यसकारणले हामीले सक्यौँ भने त हामीले नेतृत्व गर्ने हो। र यो पटक मैले भनिराखेको कुरा के हो भने नेपालमा धेरै मौन मतदाताहरू छन्। ती मौन मतदाताले पुरानो पार्टीको फेरो समाएर पुरानो पार्टीलाई छाप हाल्न पनि जाँदैनन् र लोकप्रियतावादको फेरो समाएर पहिले नै तातो तावामा भइराखेको नेपाली राजनीतिलाई भुङ्ग्रोमा पनि हाल्दैनन्। नेपाली राजनीति पहिला नै तातो तावामा छ। अब नेपाली राजनीति यदि नेपाली मतदाताले विवेकपूर्ण ढङ्गबाट मतदान गरेनन् र लोकप्रियतावादको फेरो समाउने अथवा पुरानो पार्टीको मात्रै फेरो समाएर मतदान गरे भने फेरि त्यो तातो तावाबाट भुङ्ग्रोमा जान सक्छ। त्यो कारणले गर्दा ती साइलेन्ट मतदाताहरूले यो पटक राप्रपाको स्पष्ट विचार र नीति हेरेर राप्रपालाई भोट दिन्छन् भन्ने कुरामा हाम्रो विश्वास छ। यदि दिएनन् र हामी प्रतिपक्ष हुनु पर्यो भने संसदमा सशक्त बुलन्द देशभक्तिलाई शिरमा राखेर हामीले हाम्रो आवाजहरू उठाउनेछौँ। त्यसको लागि पनि हामी जित्न जरुरी छ, जित्न जरुरी छ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। आज यति छिटो सक्दिनु भयो। ल, हामी कहाँ उभियौँ? यहाँ तल।